खासै केही भएन कि यो भागमा अलिअलि अलि भारी भयो जस्तो चाहिँ भयो होइन।
हेलो गाइज, नमस्ते। होप सबैजना सन्चै हुनुहुन्छ होला and you are watching Canvas Nepal with Aditya. New day, new thought, new vibes. र सधैँको नयाँ कन्टेन्ट मिस नगर्नुको लागि सब्सक्राइब बटन थिचेर बेल आइकन थिचिरहन सक्नुहुन्छ। र आज फेरि म नयाँ कन्टेन्ट लिएर आइसकेको छु। तपाईँहरूले सुरुमै देख्दा थाहा पाइसक्नु भएको छ what is the content for today. र आज म भेरोसेलको सेकेन्ड डोज लगाउन जाँदैछु and I am very very sorry कि फर्स्ट डोजको भ्लगमा चाहिँ मैले यसको साइड इफेक्टहरूको बारेमा त्यति धेरै जानकारी गराएन। भेरोसेलको साइड इफेक्टहरू के कस्तो छ र कसरी लगाउने भन्ने कुराको लागि चाहिँ र यसले कति समय असर राख्छ त्यो सबै कुरा आजको भ्लगमा जानकारी गराउँछु। यो भ्लगलाई अन्तिमसम्म नछुटाइकन हेर्नुहोला। Take care and enjoy. Vaccine लगाउन हिँडेको सर। हस्, thank you sir. यो पनि यति अग्लो बाइक, यति बन्टी मान्छे चलाउनु है।
कहाँ बन्टी भने?
उता हेर्नु।
Hello guys, what's up? आज हामी हिँड्दैछौँ कोभिडको भ्याक्सिन लगाउन।
ओ गाइस, मैले मास्क लगाउन बिर्सेँ, उहाँले पनि बिर्सिनु भयो।
अनि उता गएर लगाउने हो।
र म फाइनल्ली भेरोसेलको सेकेन्ड डोज लगाउनलाई चाहिँ आइपुगेको छु यहाँ लुबु है। सेकेन्ड डोज अब म एकछिन यहाँ फर्स्ट डोज लगाएपछि मान्छेहरूको एक्सपिरियन्स पनि सोध्छु र सेकेन्ड डोज लगाएपछि कस्तो हुन्छ त्यो पनि जानकारी गराउँछु। 12 गते। अनि त्यसपछि केही रियाक्सनहरू भयो कि नै?
मलाई खासै केही भएन कि यो भागमा अलिअलि अलि भारी भयो जस्तो चाहिँ भयो होइन।
ए अँ,
यो देब्रेमा लगाएको थिएँ, खासै त्यस्तो केही अरू केही भएन।
अरू त्यो बाहेक अरू केही भएन? अनि त्यसपछि कोभिडको सिम्टमहरू त्यस्तो देखिएन कि भ्याक्सिनले काम गरेको हो जस्तो लाग्छ कि पहिला पनि?
अँ, केही छैन। होइन, म अलि सावधानी चाहिँ अलि धेरै नै गर्छु गर्नु चाहिँ होइन।
ए अँ,
अब भ्याक्सिनले पनि काम त गर्यो नै होला।
फर्स्ट डोज लगाएपछि केही असरहरू भयो कि नै?
खोइ त्यस्तो त केही चेन्ज त भएन केही।
केही फिल नै गर्नु भएन? लगाउँदाखेरि चाहिँ, लगाउने बेलामा
लगाउनु बेला पनि त्यस्तो खासै त केही।
थाहा नै हुँदैन होला है।
मलाई त रुवानी लाग्यो फेरि त्यसपछि चाहिँ।
भ्याक्सिन लगाएपछि, लगाएको कति दिनमा होला नि?
त्यही सुरुमै त्यस्तो गाह्रो नै भयो मलाई त।
ए लगाउँदा बित्तिकै गाह्रो भयो है।
गाह्रो।
ए अनि पछि केही भयो कि पछि चेकअप फर्दर गराउनु भयो कि नै?
त्यो चेकअप गर्दाखेरि चाहिँ देखाएन।
केही पनि देखेन? ए ल ठिकै छ। अनि कोभिड त भएको छैन, मतलब पहिला पनि भएको थिएन, भ्याक्सिन लगाएपछि पनि त्यस्तो केही भएको छैन। ए ल हस् हुन्छ,
अब गाह्रो हुने के हो अहिले चाहिँ थाहा छैन।
ल हुँदैन हुँदैन, हस् हुँदैन, म लगाउँछु अनि लगाउनु ल। अब चाहिँ मेरो पालो है, धेरै बेर कुरेपछि मेरो पालो आयो।
त्यो खोल्न कहाँ हुन्छ?
खासमा स्वास्थ्य कर्मीको भाइले सुरुमै लगायो भन्छन् अन्त मैले पहिले लगाइनँ क्या, नत्र म आउनुलाई सुरुमा आएको थिएँ। भन न र ढल्ने हो कि मलाई पहिलो भ्याक्सिन लगाउन आउँदा चाहिँ त्यो निडल कत्रो हुन्छ होला भन्दा डर लागेको थियो। अब कोरोना यस्तो महामारी मच्चाएको चिज होइन, त्यो गाई भैँसीलाई लगाउने सुई जस्तो हुन्छ होला त्यस्तो सोचेको थिएँ कि मैले, तर यो लगाएकै थाहा हुँदो रहेछ।
फिफ्टिन चाहिँ कसले?
आया ए लगाइसक्नु पछि मात्रै तर्सेको कि म।
भइसक्यो नि।
ल मैले लगाएँ ल, भन्न नहुन नि सक्छ,
लाउन त तिमीलाई नि भइसकेपछि।
10 मिनट जति बस्नुपर्छ कि। ओके गाइज, मैले फाइनल्ली भ्याक्सिन चाहिँ लगाएँ। पहिलो पटक लगाउँदा पनि मलाई केही भएको थिएन, अहिले पनि त्यस्तो केही हुँदैन, फिक्स नै हो। त्यही पनि स्टिल प्रिकसन चाहिँ अप्नाउनुपर्छ। भ्याक्सिन लगाएपछि 10 मिनट रेस्ट बस्ने, अनि त्यसपछिका दिनमा केही भइहाल्यो भने चाहिँ आफूले अलिक ख्याल गर्नुपर्छ। र म चाहिँ आज कहाँ छु त भन्दा म सधैँ हुने ठाउँ लामाटारमा छु। यहाँबाट एयरपोर्ट चाहिँ दामी देखिन्छ। मैले अघिल्लो भ्लगमा पनि हालेको छु पिसिआरवाला भ्लगमा। दामी भ्यू देखिन्छ होइन। आज चाहिँ घाम लागेको छैन, त्यो दिन घाम पनि लागेको थियो क्या। एउटा ड्रोन सट हेरौँ है त अस्तिको। भाइले स्टन्ट सिक्दो रहेछ नि त। अरू अगाडिको पनि हो। ल खै ट्राई गर त। जे होस् ट्राई गर्दैछ भाइले, सिक्दैछ। पानी पऱ्यो, अब चाहिँ माथि गएर ओत्तिनुपर्छ। भाइसँग भेट भयो, एकदम बवाल रमाइलो भयो भाइ है। साइकल पनि अलिअलि स्टन्ट सिक्दैछ, बवाल राम्रो गर्नुपर्छ है पछि। ल ठिक छ। भिडियो बनाउनु लाग्यो, बाथरुमको फ्लस बजिरहेको क्या। रिटेक गर्नु पऱ्यो नि त। मलाई चाहिँ भ्याक्सिन लगाएपछि केही पनि फिल भएन है, केही असर पनि भएन, केही पनि भएन। र म धेरै ठाउँहरू डुलिरहेको छु, सायद त्यही भ्याक्सिनले गर्दा प्रोटेक्ट गरिरहेको छ जस्तो लाग्छ। सो भ्याक्सिन केही हदमा चाहिँ प्रोटेक्टिभ छ। यदि तपाईँहरूको ठाउँमा उपलब्ध छ भने चाहिँ लगाउनु होला, नत्र भने पनि अनलाइन फर्म भरेर भए पनि त्यो भ्याक्सिन चाहिँ लगाउनु होला है। ए चाइनिज सामान यस्तो उस्तो केही नभन्नु होला, एटलिस्ट 80% भए पनि प्रोटेक्टिभ छ भनेर भनिएको छ। सकेसम्म पाएसम्म लगाउनु होला, भ्याक्सिन एकदम राम्रो हो। मास्क लगाएर हिँड्नुहोस्, सामाजिक दूरी कायम गर्नुहोस्, निषेधाज्ञाको पालना गर्नुहोस्, सकेसम्म सेनिटाइजरको प्रयोग गर्नुभन्दा साबुन पानीले हात धुनुहोला र त्यो पोसिबल भएन भने मात्रै सेनिटाइजर लगाउनु होला है। र यो भ्याक्सिन लगाइसकेपछि म आफू एकदम फिट एन्ड फाइन छु। र एउटा पेन्टिङ गर्न चाहिँ म एउटा आश्रममा आएको छु। अस्ति प्लानिङवाला भिडियो त तपाईँहरूले हेरिहाल्नुभयो। र अब चाहिँ मैले आजदेखि चाहिँ पेन्टिङ गिभ अवे भनेर एउटा सब्सक्राइबरहरूको लागि एकदम विशेष स्किम ल्याएको छु। र त्यो गिभ अवेमा पर्नको लागि मेरा हरेक भिडियोलाई अन्तिमसम्म हेरेर लाइक कमेन्ट गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला र मलाई तल डिस्क्रिप्सनको लिङ्क मार्फत इन्स्टामा फलो गरिराख्नुहोला। यदि तपाईँ गिभ अवेमा पर्नुभयो भने चाहिँ म तपाईँलाई इन्स्टामा म्यासेज गर्छु, कमेन्टमा रिप्लाई गर्छु र एकदम म्याक्सिमम् इन्गेजमेन्ट हुने एकजना चाहिँ पर्छ। बिस्तारै मैले हप्तै पछि गर्छु, अहिले चाहिँ महिनाको एउटा मात्रै गरेको छु। हप्तै पछि गर्दा अझै धेरैजना पर्नुहुन्छ, एउटा मान्छे दोहोरिँदैन। त्यसो भइसकेपछि अभियसली तपाईँको पालो एकपटक आउँछ, त्यसको लागि मेरो भिडियोलाई माया गरिराख्नु होला। र यदि तपाईँ आर्ट लभर हो, ट्राभल लभर हो भने मात्रै मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला, किनकि मैले हाल्ने कन्टेन्टहरू त्यस्तै हुन्छ। Take care, have a good time. Okay, finally canvas ready भयो। नापौँ है। मभन्दा एक बित्ता अग्लो क्यानभासमा पेन्टिङ गर्नु लाग्यो। दाइ आउनु त नाप्नु।